वडा नम्बर 1 को वडा कार्यालय हो। म भित्र जाँदैछु। सचिवजी हुनुहुन्छ, अध्यक्षजी आउनु भएको छ?
आउनुभएको छ।
ल, तपाईँको शुभ नाम?
धर्मराज बस्नेत।
कति बजे आउनुभयो?
9 बजे।
ठ्याक्कै 9 बजे आउनुभयो?
9 बजे हाम्रो बायोमेट्रिक नै छ नि।
वडा अध्यक्षको कोठा चाहिँ कुन हो? महोत्तरी जिल्लाको गौशला नगरपालिका वडा नम्बर 1 को वडा कार्यालय हो। म भित्र जाँदैछु। यहाँ कर्मचारीहरू को को आउनु भएको छ छैन, सेवाग्राहीले कसरी सेवा पाउनु भएको छ? तपाईँ सेवाग्राही हो?
हजुर, सबै आउनु भएको छ, आउनु भएको।
हो, कर्मचारी आउनु भएको छ भित्र? सबै कर्मचारी आउनु भएको छ? कति बजे खुल्छ वडा कार्यालय?
वडा कार्यालय त पहिला त अब ठ्याक्कै 10 बजे खुल्थ्यो, अब अहिले चाहिँ अलिक घटीमै खुल्छ।
ल, वडा सचिवजी हुनुहुन्छ। मैले थोरै भित्र पस्न चाहेँ। ल ल, वडा अध्यक्षजी आउनु भएको छ?
हजुर, आउँछ। आउनुभएको छ।
ल, तपाईँको शुभ नाम?
धर्मराज बस्नेत।
कति बजे आउनुभयो?
9 बजे।
ठ्याक्कै 9 बजे आउनुभयो?
9 बजे हाम्रो बायोमेट्रिक नै छ नि।
बस्नु भएको छ उहाँ आएर।
ए, आएर बस्नु भएको छ।
मेरो टाइममा कहिले मिस हुँदैन, पहिला पनि अहिले पनि। मेरो चाहिँ म 27 वर्ष जाहिर अवधि भयो, म जहिले पनि अफिसमा टाइम फिक्स।
एकदम। 9 बजे आएर काम सुरु गर्दै हुनुहुन्छ।
अघिदेखि नै सुरु।
वडा अध्यक्ष माथि हुनुहुन्छ? वडा अध्यक्षजी हजुर नमस्कार,
आउँदैन भने मैले
नमस्कार हजुर।
आराम हुनुहुन्छ?
आराम।
महोत्तरीको गौशला नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नवीन कुमार शाह वडा कार्यालयमै हुनुहुन्छ। सर, कति बजे आइपुग्नुहुन्छ वडा कार्यालय?
म 9 बजेर 5-7 मिनट हुन्छ या कहिलेकाहीँ 9 बजे, कहिलेकाहीँ 2-4 मिनट चाँडै होइन, त्यसरी आइन्छ।
सरकारले 9 बजे नै सरकारी कार्यालय खोल्नुपर्छ भन्दाखेरि जनप्रतिनिधिलाई आपत्ति विमति केही छ?
छैन त्यस्तो। किन छैन भन्दाखेरि हामीले आखिरमा 9 बजेर 5, 9 बजेदेखि 5 बजेसम्म मात्रै होइन, हामी त 24 घन्टे काम गर्नलाई तत्पर छौँ होइन। किनकि हामीले समाजमा विकास, शान्ति, सुरक्षा, विभिन्न किसिमका आवश्यकताहरू फुलफिल गर्ने जनप्रतिनिधि हौँ। त्यसले गर्दाखेरि हामीलाई 9-5 होइन, हामी त 24 घन्टे हो होइन। हामी चाहिँ नै सुरक्षाकर्मी जत्तिकै जिम्मेवार हामी पनि छौँ। त्यसले गर्दाखेरि त्यो 9 र 5 गर्दाखेरि, 9ले 5 गर्दाखेरि हामीलाई कुनै किसिमको आपत्ति छैन।
79मा चुनाव जितेर 82सम्म आइपुग्दाखेरि जनताले दिएको कस्तो छ प्रतिक्रिया तपाईँप्रति?
मैले भन्नुभन्दा पनि मूल्याङ्कनमा आफू जिम्मेवार भएर काम गरिरहेको छु, जिम्मेवार भएर सेवा दिइरहेको छु, जिम्मेवार जनप्रतिनिधिको हैसियतले जिम्मेवारी बोध भएर जनसेवामा छु होइन।
आफ्नो स्वमूल्याङ्कन हुन्छ नि एउटा।
बाँकी अब जनताकै मुखबाट सुन्नुहुन्छ।
म त अहिलेसम्म सन्तोषी छु, किनकि चाहिए बेला काम लाग्ने, आफ्नो टाइममा गर्ने बेला गर्नु नै भएको छ सधैँ। नराम्रो कुरालाई नराम्रो, राम्रो राम्रो त भनिरहनु भएको छ, सबै ठिक छ अहिले।
जनप्रतिनिधि लगायत चाहिँ
खोजिनु हुँदैन, एडिटिङ गरिदिन्छु, त्यहाँ पठाएर हेर, एक्सेप्ट गऱ्यो भने ठिकै छ,
यहाँ चाहिँ कर्मचारी, वडा सचिव
होइन,
होइन भने
नेता चाहिँ अहिले चाहिँ बालेन सरकारको नीति जुन नियम छ,
हुँदैन भने म अहिले चेन्ज गर्छु, किनकि म भोलि 5 मिनटमा निस्किहाल्छु कि।
अहिले नै गराइदिने कि अहिले तिमीले यो गरेर वाट्सएप गर होइन, वाट्सएप गरेर त्यहाँबाट एक्सेप्ट भयो भने भइगयो, रिजेक्ट गर्यो भने नि अर्को बनाउनु फेरि यसलाई अलिक स्टेप तल गरिदिनु, सिग्नेचर स्टाम्प
अहिले चाहिँ 9 बजे 9-5 चाहिँ ड्युटी गर्ने, अहिले चाहिँ ठ्याक्कै चाहिँ 9 बजीदेखि उहाँहरू चाहिँ सेवाग्राहीलाई दिइराख्नु भएको छ। जनताले पनि चाहिँ
फेरि
सजिलो
अहिले सन्तोषजनक देखिएको छ।
कन्फिडेन्स दिनु, फेरि ग्याप नराखौँ भनेर।
तपाईँ त भाग्यमानी वडा अध्यक्ष नै हो नि, नगर प्रमुखदेखि तपाईँसम्म एउटै पार्टीबाट नेतृत्व गरिरहनु भएको छ।
एकदम सही कुरो हो।
भाग्यमानी भनिरहँदाखेरि तपाईँलाई दुःख लाग्ने कुरा केही छन्?
अब भाग्यमानी जनताको काम गर्नलाई जिम्मेवारी पाएको छु होइन, त्यस अर्थमा भाग्यमानी छु। बाँकी सबैको विचार सबैसँग, पार्टी एउटै भए पनि सबैको विचार सबैसँग मिल्दैन। तपाईँहरूले सुन्नुभयो होला, जान्नुभयो होला होइन, प्रतिक्रियाहरू पनि धेरै किसिमको आयो होला। एउटै पार्टी भए पनि विचार नमिलेर हामी चाहिँ नै अलिकति फरक विचारधारामा अगाडि बढिरहेछौँ। जे होस् अहिलेसम्म आउँदाखेरि सन्तुष्ट छ, आफूले गरेको सेवामा, आफूले गरेको काममा सन्तुष्ट छु म।
1 नम्बर वडा अनि विकास चाहिँ कति नम्बरमा छ?
विकास पनि मेरो मूल्याङ्कनले 1 नम्बर छ है, बाँकी जनतासँग बुझ्नु।
अझ चाहिँ के के गरियो? उही पुरानै संरचनामा ढालियो कि वडालाई अलि नयाँ पनि केही फरक आयाम केही ल्याउन सक्?
यस्तो छ, यो सब नीतिगत रूपमा हुने हो। मैले भनिराख्नुभन्दा पनि मैले पुरानो ढाँचामा गरेँ कि नयाँ ढाँचामा गरेँ, यो सबै निर्धारण गर्ने विषय भनेको नीतिले हो। अनि नीति जसरी नगरपालिकामा बन्छ त्यही नीति अन्तर्गत काम हुन्छ। अब योजना हामी वडा अध्यक्षलाई योजना वर्षेनी एउटा सिलिङ दिइन्छ, त्यो सिलिङमा हामीले काम गर्नुपर्छ होइन। अब त्यो सिलिङ अन्तर्गत चल्ने अवस्था कस्तो हुन्छ भन्दाखेरि, चलाउने अवस्था कस्तो हुन्छ भने समाजमा विभिन्न किसिमका आवश्यकताहरू हुन्छन्। कतिलाई नालाको आवश्यकता हुन्छ, कतिलाई ढलानको आवश्यकता हुन्छ, कतिलाई कालो पत्रेको आवश्यकता हुन्छ, कतिलाई खानेपानीको आवश्यकता हुन्छ, कतिलाई सिँचाइको आवश्यकता हुन्छ, कतिलाई सामुदायिक भवनको आवश्यकता, विभिन्न किसिमका समस्याहरू समाधान गर्नलाई हामीसँग चाहिँ नि गुहार गर्नुहुन्छ, माग गर्नुहुन्छ, हामी त्यसमा चाहिँ नि काम गर्छौँ। रहेको तपाईँलाई यसको प्रारूप नै परिवर्तन गर्ने एउटा किसिमको सोच गर्नुहुन्छ भने त्यो भनेको तपाईँलाई नगरपालिकाले नीति बनाएर, ठोस नीति बनाएर ठोस किसिमबाट अगाडि बढियो भने मात्रै नयाँ किसिमका संरचनाहरू निर्माण गर्न सकिन्छ। त्यसको लागि फेरि तपाईँलाई थाहै छ होइन, मुखले मात्रै हुँदैन, त्यसको लागि साधन स्रोत चाहिन्छ, त्यसको लागि बजेट चाहिन्छ। बजेटको प्रशस्तता कति छ, बजेटको अभाव के छ, बजेट कहाँबाट क्रिएट हुन्छ होइन, बजेटको प्रशस्तीकरण भयो भने होइन ठुल्ठुला योजनाहरू पनि गर्न सकिन्छ। बजेट सानो हुन्छ, समाजको आवश्यकता धेरै हुन्छ, सबैलाई समेटेर जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब नयाँ किसिमका कुरोहरूभन्दा पनि पुरानै पद्धतिमा होइन चलिआएको समाजको आवश्यकताहरू अहिलेसम्म पुरा गरिएको छ होइन। यो नगरपालिकाले त्यस्तो किसिमको नयाँ प्रारूप दिने ठोस नीतिहरू नै बनाएको छैन। त्यसले गर्दाखेरि हामी चाहिँ नि जे होस् जनताको आवश्यकताहरू पुरा गरेका छौँ, त्यसमा चित्त बुझ्दछ।
एउटा जवाफ चाहिँ तपाईँसँग म माग्छु नै, तपाईँले दिनु पनि हुन्छ भन्ने अपेक्षा लागेको छ मेरो। कतै कतै सुनिन्छ कि अब वार्ड नम्बर 1 का वडा अध्यक्ष नवीन शाह 84मा वडा अध्यक्ष होइन नगर प्रमुखको तयारीमा छन् रे, उनले माला लाउने नगर प्रमुखको हो।
अब राम्रै
तपाईँको मुस्कानमा सत्यता छ कि अथवा यो मनोकल्पित कुरा हो, के हो?
यस्तो छ, जनताको आवश्यकतालाई सम्बोधन गर्ने हो। सम्पूर्ण नगरवासीले चाहनुभयो भने धेरै साथीहरूले त्यो कुरोको लागि तपाईँ क्यापेबल हुनुहुन्छ, अगाडि बढ्नुहोस् भनेर साथीहरूको आवाज छ। रहेको म जनतामा छोड्न चाहन्छु यो विषय, होइन, नगरवासीमा छोड्न चाहन्छु। नगरवासीले मलाई चाहिने नगर प्रमुखको रूपमा हेर्न चाहनुहुन्छ भने म चाहिँ 84मा निश्चितै मेयरकै रूपमा प्रस्तुत हुने सोच गरेको छु, नगर प्रमुखकै चुनावी दौडमा प्रस्तुत हुने सोच गरेको छु। साथीहरूको नगरवासीको सहयोगले भएछ भने नगर राम्रो बनाउने मेरो इच्छा छ, त्यसमा अगाडि बढ्छु म।
धेरै जनप्रतिनिधि भन्नुहुन्छ प्रदेशबाट यति बजेट ल्याएँ, सङ्घबाट यति बजेट ल्याएँ भनेर उहाँहरूले हात उठाउनुहुन्छ, तपाईँले त उठाउनु भएन हात।
यस्तो छ, मैले त्यो हात उठाउने भन्दा पनि म फिल्डवर्कमा विश्वास गर्छु। मैले तपाईँलाई प्रदेशकै कुरो गर्दाखेरि र सङ्घको कुरो गर्दाखेरि सङ्घमा पनि नियमित प्रयास गरेकै हो 3-4 वर्ष। यो चौथो वर्ष हाम्रो बितिसक्यो भनौँ। तेस्रो योजना कटेर चौथो वर्षको योजनामा प्रवेश गरेका छौँ। योजना समाप्त के अरे सम्पन्न गर्नेमा रहेको त्यो क्रममा मैले सङ्घबाट त सकिनँ है, प्रयास धेरै गरेँ, सङ्घबाट सकिनँ। राजनीतिक पहुँच चाहिने दरो चाहिँदो रहेछ के अरे सङ्घको बजेटको लागि। रहेको प्रदेशको बजेट मैले चाहिने आफूले पहल गरेर सकेसम्म मान्यज्यूहरूबाट, मन्त्रीज्यूहरूबाट होइन, सांसद हाम्रै क्षेत्रको मान्य सांसदज्यूबाट मैले चाहिने प्रशस्त सहयोग पाएको छु र मेरो वडामा योजना पनि राम्रै सञ्चालन भएको छ, विकास पनि त्यही अनुसार भएको छ।
आफ्नो कार्यकालको अवधिको अब अन्तिम अन्तिम चरणमा आइरहँदाखेरि के काम गर्न सकियो, के गर्न सकिएन?
यस्तो छ, अब काम गर्न सकियो भन्दा पनि जनतालाई नियमित दिनुपर्ने सेवा प्रवाहहरू नियमित रूपमा दिन पाएको छु, त्यस विषयमा खुसी छु। सानसाना आवश्यकताहरू, विकासका आवश्यकताहरू त्यो फुलफिल गर्न सकेका छु, त्यसमा चित्त बुझाइ छ। रहेको ठुल्ठुला योजनाहरू भन्न खोजेको तपाईँलाई एउटा चाहिँ पूर्वाधारमा होइन ठुलो फड्को मार्ने होइन जुन सोच थियो मेरो, त्यो चाहिँ नै गर्न सकिएको छैन। त्यो चाहिँ नै सबै नगरपालिकाकै अधिकार क्षेत्रमा पर्छ। नगरपालिकासँग मेरो द्वन्द्व छ होइन। मैले जायज कुरोहरू माग गर्दाखेरि, जायज अधिकारको कुरोहरू गर्दाखेरि नगर प्रमुखजीसँग मेरो द्वन्द्व छ। मैले शिक्षा सुधारका विषय, स्वास्थ्य सुधारका विषय, पूर्वाधार सुधारका विषयहरू नै चाहिँ अगाडि बढाउँदाखेरि उहाँसँग मेरो द्वन्द्व परेको हो। र चाहिने द्वन्द्वको अवस्थामा ठुल्ठुलो योजनाहरू चाहिने ल्याउन सकिएन, सम्पन्न गर्न सकिएन,
तपाईँले चाहेर गर्न सक्नु भएन।
चाहेर पनि गर्न सकिएन। त्यसमा कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई अझ म थपिदिउँ, ठुल्ठुलो योजना माग गर्नको लागि कार्यपालिकाको निर्णय अनिवार्य हुन्छ होइन, जुन मलाई यो नगर प्रमुखले सपोर्ट गरेन। मैले पटक पटक चाहिने ठुल्ठुलो योजनाको लागि माथि सङ्घमा पनि प्रदेशमा पनि कुरोकानी गरेँ। जसरी अब विभिन्न ठुल्ठुला सडकहरू निर्माण गर्नलाई, नालासहित निर्माण गर्नलाई, कालोपत्रे गर्नलाई बजेटको चाहिने सुनिश्चितताको लागि पहल गरेँ है। पहल भइसकेर मैले कार्यपालिकाको निर्णय आवश्यक छ या कुनै सौन्दर्यकरणको काम गर्दाखेरि तपाईँलाई आइ अनिवार्य छ, अनि त्यो चाहिँ नि वडाको अधिकारभित्र पर्दैन, त्यो चाहिँ नि नगरको अधिकारभित्र पर्छ र नगरले कार्यपालिका बसेर या बजेटको व्यवस्थापन गरेर आइ गराइदिने होइन या चाहिँ नि ठुलो योजना माग गरिदिने चाहिँ तिर कहिले पनि उन्मुख भएन र प्रयास पनि गरिदिनु भएन। त्यो विषयमा दुखी छु र त्यो कारणले पनि हाम्रो 1 नम्बर वडामा चाहिँ नि ठुल्ठुलो योजनाहरू सञ्चालन हुन सकेन। इभेन मेरै वडामा किन उहाँको सोचै त्यस्तै रहेछ, डल रहेछ है, नगर चाहिँ नि कुरूप बनाउने सोच रहेछ। त्यसले गर्दा कुनै पनि वडामा मैले यसो हेरेको कुनै पनि वडामा ठुल्ठुलो योजनाका कामहरू हुन सकेको छैन। त्यो दुःखद विषय हो।
अब बालेन सरकारलाई तपाईँको सुझाव, सल्लाह र तपाईँले राखेको अपेक्षा के छ?
बालेन सरकारसँग मैले राखेको आवश्यकता अहिले जति पनि कामहरू गरिराख्नु भएको छ उहाँले एकदम प्रशंसनीय छ। मात्रै के भन्दाखेरि अहिले आम सामाजिक सञ्जालमा र आम जनतामा एउटा दुखेसो कस्तो छ भन्दाखेरि न्याय चाहिने मरेको अवस्था हैन, जुन उद्देश्यका साथ जेनजी भाइ बहिनीहरूले आन्दोलन गरे र यत्रो परिवर्तन गर्नुभयो हैन, त्यो आन्दोलनको मर्महरू उद्देश्यहरू प्राप्तिको लागि न्यायालयलाई सुधार गर्नुपर्छ, प्रशासनलाई सुधार गर्नुपर्छ। न्यायालय र प्रशासन सुधार भयो भने निश्चितै हामी नेपालीहरू एकदम अब चाहिँ नि फड्को मार्ने अवस्थामा छौँ हैन। यो दुईटा विषय सुधार भयो भने हामी चाहिँ नि अब नेपाली व्यक्तिलाई, नेपाली जनतालाई कुनै किसिमको दुःख हुँदैन र एकदम सोचेको भन्दा रफ्तारमा अगाडि विकास बढ्छ भन्ने अपेक्षा गर्दछु।
हुन्छ, 2083 सालको तपाईँलाई धेरै धेरै शुभकामना।
सम्पूर्णलाई 2083 सालको शुभकामना र बधाई। धन्यवाद।